दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु बुलेटिनमा तपाईलाई स्वागत छ। साथमा छु म पूजा पन्त। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 महत्त्वपूर्ण तथा खोजमूलक समाचार प्रस्तुत गर्ने गर्छौं। सुरु गरौं आजका समाचारका शीर्षकहरूबाट। कालोबजारी गर्ने प्रति आक्रामक बन्दै सरकार, 11 लाख थान मास्क सहित 8 जना पक्राउ। अमेरिकामा बन्यो कोरोना भाइरसको खोप, आजै 45 जना स्वयंसेवीहरूमा परीक्षण गरिँदै। नेपाली कांग्रेसमा शक्ति सञ्चयको तयारी गर्दै सिटौला समूह। बाँदरको बन्ध्याकरण गर्न माग गर्दै आन्दोलन, पीडित किसानहरू उत्रिए सडकमा। र कोरोनासँगै विश्वव्यापी बन्यो नमस्कार अभियान, कोरोना फैलिनु दुखद, नमस्कार फैलिनु सुखद। आजको बुलेटिन सुरु गरौं नमस्कार संस्कृति र कोरोनाको प्रसङ्गबाट। विश्वभर कोरोनाको महामारी फैलिएसँगै पूर्वीय सभ्यताको नेपाली नमस्कार संस्कृति पनि विश्वभर फैलिँदैछ। अभिवादनका रूपमा चुम्बन गर्ने, अङ्गालो मार्ने, हात मिलाउने जस्ता मुलुकहरूले समेत नमस्कार संस्कृतिको महत्त्व बुझ्न थालेका छन्। हेरौँ पूरा रिपोर्ट।
हामी नेपाली आफ्नै पुर्खाले अँगालेको नमस्कार संस्कार बिर्सेर हात मिलाउने, चुम्बन गर्ने, अङ्कमाल गर्ने पश्चिमेली संस्कृतिमा अभ्यस्त बन्दै गएका छौँ। तर हाम्रै पूर्वीय सभ्यताको नमस्कार संस्कृति अब भने युरोप लगायतका पश्चिमा मुलुकहरूले पनि अपनाउन थालेका छन्। कोरोना भाइरसले आफन्त, गरिब, धनी, सानो र ठुलो जात, अग्लो होचो, स्त्री पुरुष, हिमाल पहाड तराई, गाउँ सहर, चिकित्सक, किसान, उद्योगी, शिक्षक, विद्यार्थी केही भन्दैन। चीनबाट सुरु भएको कोभिड-19 भाइरस नियन्त्रण गर्न सबै देशले विभिन्न उपायहरू अपनाउँदै आएका छन्। यो रोगको संक्रमणबाट जोगिन आफन्तसँग सुरुमा भेटघाट वा बिदाईमा गरिने चुम्बन, अङ्कमाल र हात मिलाउनुको सट्टा दुवै हात जोडेर नमस्कार गर्नु नै उत्तम हुने भएकाले पछिल्लो समय नेपालमा प्रचलित र पूर्वीय सभ्यताको नमस्कार संस्कार विश्वभर प्रयोगमा आउन थालेको छ। कुनै व्यक्तिलाई कोरोना भाइरसको संक्रमण रहेछ भने चुम्बन गर्दा श्वास प्रश्वासबाट र अङ्कमाल वा हात मिलाउँदा छालाको स्पर्शबाट कोरोना भाइरस सर्न सक्ने चिकित्सकहरूले बताउँदै आएका छन्। त्यसैले चिकित्सकहरूले चुम्बन, अङ्कमाल र हात नमिलाउन सन्देश प्रवाह गरिरहेका छन्। पछिल्लो समय नमस्कार अभिवादन संस्कृति कोरोनासँगै विश्वभर फैलिरहेको छ। कोरोना फैलिनु दुखद भए पनि कोरोनासँगै विश्वमै नमस्कार संस्कार फैलिनु नेपाल र पूर्वीय सभ्यताका लागि सुखद समाचार हो। सरकारी तथा गैर सरकारी संस्था तथा स्वास्थ्य विज्ञले मात्र होइन, अमेरिका, भारत र बेलायतका सरकार प्रमुख डोनाल्ड ट्रम्प, नरेन्द्र मोदी र बोरिस जोन्सनले समेत चुम्बन, अङ्कमाल र हात मिलाउनुको सट्टा दुई हात जोडेर नमस्कार गर्न सुरु गरिसकेका छन्। नमस्कार एक व्यक्तिले नजिकको आफन्त, साथीभाइ अगाडि उभिएर दुवै हातले औला आकाशतर्फ फर्काएर गरिने अभिवादनलाई भनिन्छ। नमस्कार अथवा नमस्ते गर्नु भनेको अभिवादन गर्ने नेपालको प्रचलित परम्परा हो। कुनै व्यक्तिसँग सुरुमा मिल्ने वा उनीसँग बिदाई हुने समयमा नमस्कार भनेर अभिवादन गर्ने गरिन्छ। दुवै हात जोडेर नमस्कार गर्नाले मनमा स्वच्छ भावनाको विकास हुनगई सकारात्मक सोचको विकास हुन्छ भन्ने मान्यता त छँदैछ। यसले कोरोना भाइरस सर्ने जोखिमबाट समेत बचाउने चिकित्सकहरूले बताउँदै आएका छन्।
दर्शकवृन्द, मानिसको परिवार नियोजन त सुन्नुभएकै होला, तर खोटाङमा भने बाँदरकै परिवार नियोजन गर्न माग गर्दै किसानहरू सडकमा उत्रिएका छन्। बाँदरले अन्नबाली सखाप पारी दुःख दिएपछि उनीहरूले आन्दोलन गरेका हुन्। हेरौँ पूरा रिपोर्ट। खोटाङमा किसानहरू हलो, जुवा, दाँते र कोदालो सहित सडकमा उत्रिएका छन्। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका किसानले बाँदर नियन्त्रणको भरपर्दो उपाय खोजी गर्न आइतबार कृषि औजार सहित विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले बाँदरको संख्या बढेको र किसानको वर्षभरिको खेती सखाप गरेकाले बाँदरलाई परिवार नियोजन गराउन समेत माग गरेका छन्। उनीहरूले सबै किसान एक हौं, बाँदरको समस्या समाधान गर, हाम्रो माग पूरा गर, राष्ट्रको शान किसानको सम्मान भन्ने नारा समेत लगाएका थिए। जिल्लाका प्रमुख व्यापारिक केन्द्र दिक्तेल बजार स्थित हुलाक डाँडाबाट सुरु भएको विरोध र्याली त्रिवेणी चोक हुँदै नगरपालिका पुगेको थियो। किसानले नगरपालिकासँग बाँदरलाई तारजालीको खोरमा थुन्ने व्यवस्था मिलाउन आवश्यक बजेटको समेत माग गरेका छन्। खेतबारीमा लगाएको मकै, गहुँ, कोदो, अलैँची, आलु, धान, मास, दाल, करेला, सुन्तला, कागती, केरा लगायतका बालीनाली सखाप बनाएर हैरान पारे पनि हालसम्म नियन्त्रणको भरपर्दो विधि फेला नपरेकाले बाँदरलाई खोरमा थुनेर परिवार नियोजन गराउन उनीहरूले माग गरेका छन्। खोटाङका बाँदर पीडितहरूले 2075 साल फागुनमा विभिन्न राष्ट्रिय निकुञ्जमा पठाउने भन्दै भारतको खुसीनगर उत्तर प्रदेशका पेशेवर सिकारी झिकाएर लफ्याङस्थित छर्का, लुछिम लगायतका स्थानबाट बाँदर समातिएको थियो। यद्यपि नियन्त्रणमा लिएको बाँदर निकुञ्जमा लैजान अगावै समातेर राखेकै ठाउँमा मरेको बताइएपछि पशु अधिकार कर्मीले चासो देखाउँदा कानुनी प्रावधानले जटिलता आइपरेको थियो। बाँदर समात्दा पशु अधिकार कर्मीले आवाज उठाएका कारण सो समितिले बाँदरलाई खोरमा थुन्ने र परिवार नियोजन गर्नुपर्ने माग गरेका हुन्। खोटाङ जिल्लाका धेरैजसो ठाउँमा बाँदर आतंक रहेको छ। अब लागौं प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसभित्र मौलाएको आन्तरिक विवादको प्रसंगतर्फ। केही दिनअघि नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीका लोकप्रिय दुई नेता गगन थापा र प्रदीप पौडेल आफूसँग भएको बताएपछि सिर्जना भएको तरङ्ग आज आएर मत्थर भएको छ। कांग्रेसको तेस्रो धारका नेता एवं पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाले गगन र प्रदीप आफूसँग भएको प्रमाण पेश गरेपछि रामचन्द्रद्वारा सिर्जित तरङ्ग मत्थर भएको हो। हेरौं यो रिपोर्ट।
केही दिन अघि नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीका लोकप्रिय दुई नेता गगन थापा र प्रदीप पौडेल आफूसँग भएको बताएपछि सृजना भएको तरङ्ग आज आएर मत्थर भएको छ। कांग्रेसको तेस्रो धारका नेता एवं पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाले गगन र प्रदीप आफूसँग भएको प्रमाण पेश गरेपछि रामचन्द्रद्वारा सिर्जित तरङ्ग मत्थर भएको हो। गौशालाको अनुपम फुडल्यान्डमा पार्टीको आगामी 14औं महाधिवेशनको रणनीति तयार गर्न सोमबार सिटौलाले आयोजना गरेको भेलामा गगन र प्रदीपको उपस्थित रहेको थियो। उनीहरू उपस्थित मात्र भएनन्, कडा मन्तव्य समेत राखे। सिटौला भेलाले पौडेल पक्षको पल्ला हलुका भएको मात्र बताएन, तेस्रो धारले शक्ति देखाउने सन्देश पनि दियो। आगामी फागुनमा हुने कांग्रेसको महाधिवेशनमा आफ्नो शक्ति बढाउन संस्थापन र पौडेल पक्ष सक्रिय हुँदै गरेको बेला तेस्रो धारको परिचय बनाउँदै गरेका सिटौला पनि मैदानमा उत्रिएका हुन्। यसै क्रममा उनले 200 भन्दा बढी अगुवा कार्यकर्ता र दुई प्रभावशाली नेता आफ्नो टिममा रहेको सार्वजनिक गरे र आफ्नो टिमलाई कम नआँक्न पनि सन्देश दिए। यसअघि उनी सभापति शेरबहादुर देउवासँग नजिक रहेको र सभापतिमा उम्मेद्वार नबन्ने टिक्का टिप्पणी चलेको थियो। त्यस सम्बन्धमा पनि सिटौला र उनको टिमले कार्यकर्तालाई आश्वस्त पारेको छ। गगन र प्रदीपले भनेका छन्, हामी छुट्टै हौं तर एक छौं। सोमबारको भेलाले खास गरी समयमा नै पार्टीको महाधिवेशन गर्नुपर्ने कुरामा जोड दिएको छ। 4 वर्ष अघि भएको कांग्रेसको 13औं महाधिवेशनमा समेत सिटौला सभापतिमा उम्मेद्वार बनेका थिए, तर अन्तिम समयमा आएर उनले उम्मेदवारी फिर्ता लिए पनि पार्टीमा आफू निर्णायक भएको भने पुष्टि गरेरै छाडेका थिए, किनभने उनको सहयोगमा मात्र देउबा सभापति हुन सफल रहेको गणित सार्वजनिक भएको थियो।
विश्वमै त्रास फैलाइरहेको कोभिड-19 कोरोना भाइरस उपचारको लागि अमेरिकाले खोप तयार पारेको छ। कोरोना विरुद्धको नयाँ खोपलाई 45 जना वयस्क अमेरिकी स्वयंसेवीहरूमा परीक्षण गरिने भएको छ। हेरौं पूरा समाचार। विश्वमै महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसको नियन्त्रणका लागि अमेरिकाले खोप तयार पारेको छ। mRNA 1273 नाम दिइएको उक्त खोपलाई पहिलो चरणमा 45 जना वयस्क अमेरिकी स्वयंसेवीहरूमा परीक्षण गरिँदैछ। ती स्वयंसेवीहरूले संक्रमित नभइकनै खोपका विभिन्न मात्रा लिनेछन्। सो खोपमा वास्तविक कोरोना भाइरसको कुनै अंश छैन। त्यसमा मेसेन्जर RNA mRNA को सानो भाग भएको बताइएको छ। कोरोना भाइरस विरुद्धको नयाँ खोपको परीक्षण सियाटलको Kaiser Permanente Washington Health Research इन्स्टिट्युटमा हुन लागेको हो। मोडेर्ना नाम गरेको निर्माताले सो खोपको निर्माण गरेको हो। उक्त खोप परीक्षणका लागि अमेरिकाले खर्च उपलब्ध गराएको छ। बिरामीको कोषलाई भाइरसको संक्रमणबाट जोगाउन वा रोगविरुद्ध लडेर निको पार्न आवश्यक प्रोटिन उत्पादन गर्न सक्रिय बनाउने वैज्ञानिकहरूको योजना छ। पहिलो चरणमा कोरोना भाइरस विरुद्धको खोपको मात्राले प्रतिरक्षा प्रणालीले कुनै प्रतिक्रिया जनाए वा नजनाएको जाँच गरिनेछ। यो समाचार तयार पार्दासम्म 157 देशमा कोरोना फैलिसकेको छ भने 1,70,000मा संक्रमण देखिएको छ। कोरोनाकै कारण विश्वभर 6,500 भन्दा बढीको ज्यान गइसकेको छ भने 77,000 जना निको भएर घर फर्किएका छन्। दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। कोरोना भाइरस कोभिड-19 को महामारी विश्वभर फैलिँदा नेपाली बजारमा भने व्यापारीहरू मास्ककै कालोबजारी गरिरहेका छन्। काठमाडौँमा प्रहरीले विशेष अपरेसन सुरु गरेर 11 लाख थान मास्क बरामद गरेका छन्। हेरौँ यो समाचार।
प्रहरीले कालोबजारी विरुद्ध विशेष अपरेसन सुरु गरेर सोमबार काठमाडौँको सतुङ्गलबाट 8 ट्रक मास्क बरामद गरेको छ। ट्रकमा 8,50,000 मास्क रहेको प्रहरीले जनाएको छ। यो सहित शुक्रबारदेखि सोमबारसम्म गरिएको अपरेसनमा 11 लाख मास्क बरामद भएको छ भने कालोबजारी गर्ने व्यापारीहरू महाकाल मञ्जुश्री ट्रेडर्सका सञ्चालक मिन्टु तामाङ, अनिस कार्की, उज्जवल अधिकारी, मानकाजी लामा, थुमराज उपाध्याय, निरूपा कार्की, गणेश तामाङ र शिव खड्कालाई पक्राउ गरेको छ। आइतबार कपनको एउटा गोदाममा छापा मार्दा 1,68,000 मास्क बरामद भएको थियो। प्रहरीले कपनमा छापा मारेर मास्क कालोबजारी गर्ने कार्यमा संलग्न भारतीय नागरिकहरू सुरज कुमार गोयल र सुभाष महेश्वरीलाई पनि पक्राउ गरेको थियो। उनीहरूकै समूहले काठमाडौँको सतुङ्गल स्थित रोहित श्रेष्ठको घरमा रहेको गोदाममा मास्क लुकाएको पत्ता लागेको थियो। आइतबार साँझ गोदाममा सिलबन्दी गरेर सोमबार बिहान खानतलासी गरेको हो। शनिबार पनि मास्क लुकाइएको भन्ने विशेष सूचनाको आधारमा काठमाडौँको डल्लु क्षेत्रमा छापा मार्दा प्रहरीले 78,000 थान मास्क सहित 8 जनालाई पक्राउ गरेको थियो। यसअघि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले मास्क कालोबजारी तथा मूल्य वृद्धि गरेर बेच्ने 11 फार्मेसीलाई कारवाही गरी 25 लाख रुपैयाँ असुल गरिसकेको छ। बरामद भएको मास्क कानुनी प्रावधान अनुसार पुनः बजारमा बिक्रीका लागि पठाइने जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी जीवन प्रसाद आचार्यले केन्द्रबिन्दुलाई बताए। महानगरीय प्रहरी कार्यालय रानी पोखरी र महानगरीय प्रहरी परिसर काठमाडौँले मास्क तथा सेनिटाइजर लगायत ग्यास तथा दैनिक उपभोग्य वस्तु कालोबजारी गर्नेहरू विरुद्ध कारबाही गर्न थालेसँगै धमाधम कालोबजारी गर्ने व्यापारी सहित सामग्री बरामद हुन थालेका हुन्। नेपालमा कोरोना भाइरसको संक्रमण देखिएको छैन, तर संक्रमण देखिएको अवस्थामा आवश्यक पर्ने वस्तुहरूको कालोबजारी बढ्न थालेकाले त्यस विरुद्ध प्रहरीले ग्राहककै भेषमा अपरेसन सुरु गरेको महानगरीय प्रहरी परिसरका प्रहरी नायब उपरीक्षक होबिन्द्र बोगटीले बताएका छन्। कोरोना भाइरसको प्रभाव देखाउँदै काठमाडौँका केही ठूला व्यवसायीहरूले अहिले दैनिक उपभोग्य वस्तुहरू लुकाउन थालेका छन्। खाना पकाउने एलपी ग्यासका सिलिन्डरदेखि मास्क र सेनिटाइजर समेत लुकाइएको सूचना प्राप्त भइरहेकाले लुकाइएका सेनिटाइजर, मास्क र ग्यास सिलिन्डरको खोज तलास प्रहरीले गरिरहेको जनाइएको छ। प्रहरीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय एवं वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागसँगको सहकार्यमा कालोबजारी विरुद्ध विशेष अभियान सञ्चालन गरिरहेको छ। हवस् त आजलाई केन्द्रबिन्दु न्युज यति नै। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यसै समयमा आउने बाचा गर्दै बिदा हुन चाहन्छु। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुका साथै केन्द्रबिन्दु.com पनि हेर्दै गर्नुहोला। नमस्कार।